नमस्ते, म अमृत सापकोटा, कुलुज नापोका रोमानियाबाट। के तपाईँ रोमानियामा हुनुहुन्छ र तपाईँको पासपोर्ट हरायो, अब के गर्ने तपाईँलाई थाहा छैन? थाहा छैन भने यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। सर्वप्रथम त तपाईँको पासपोर्ट हराइसकेपछि तपाईँले जुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीको तपाईँभन्दा माथिको सिनियर बोस अथवा म्यानेजर, अब तपाईँलाई लिड गर्ने मान्छे को छ त्यसलाई जानकारी गराइहाल्नुहोस्। त्यति गराइसकेपछि कम्पनीले रेस्पोन्स गरेर तपाईँको पासपोर्ट खोज्नमा सहयोग गरिदियो र कम्पनीले भेटाइदियो भने एकदम राम्रो भयो। यदि कम्पनीले राम्रोसँग रेस्पोन्स गरेन भने तपाईँ आफैले गर्नु पर्यो भने के के काम गर्नुपर्दछ भन्ने विषयमा चाहिँ आज भिडियोहरू बनाउन गइरहेको छु। सर्वप्रथम त तपाईँहरू आफू बसेको ठाउँ र पासपोर्ट हराएको ठाउँलाई यकिन गर्नुहोस् र नजिकको पुलिस स्टेसनमा गएर मेरो पासपोर्ट हरायो भनेर जानकारी गराउनुहोस् र एउटा निवेदन लेखेर त्यहाँ दिनुहोस्। त्यहाँ दिइसकेपछि हप्ता दिन 10 दिनपछि तपाईँहरूलाई चाहिँ यदि पासपोर्ट भेटियो भने चाहिँ ठिकै छ, ल्याएर पुलिसले तपाईँको जुन अकोमोडेसन बस्नुहुन्छ त्यहीँ ल्याएर बुझाइदिन्छ। यदि भेटिएन भने चाहिँ एउटा पेपर बनाएर दिन्छ पुलिसले। त्यो पेपर चाहिँ तपाईँहरूको लागि मोस्ट इम्पोर्टेन्ट हुनसक्छ। र अनि त्यसपछि जसरी तपाईँहरूले नेपालमा पासपोर्ट बनाउँदाखेरि भर्नुभएको थियो आफ्नो विवरणहरू, त्यसरी नै यहाँ पनि सेम प्रोसेस हुन्छ। लिङ्क चाहिँ मैले बायोमा राखिदिएको छु। यो बायोको लिङ्कबाट हजुरहरूले चाहिँ पासपोर्टको आफ्नो बायो विवरणहरू भर्न सक्नुहुनेछ। विवरणहरू भर्ने बेलामा चाहिँ एकदम प्रष्ट तरिकाले भर्नुहोला। हाम्रो रोमानियामा चाहिँ जर्मन एम्बेसीले रोमानियालाई हेर्ने भएको हुनाले हामीसँग जो नेपालको परराष्ट्र मन्त्रालय यहाँ हेर्ने राजदूतावास छैन। हाम्रा राजदूतावास हेर्ने भनेको चाहिँ जर्मनले हो। तपाईँहरू आफै गएर जर्मनमा गएर डेट बुक गरेर आफै पासपोर्ट रिन्यू गरेर अथवा नयाँ हराएको पासपोर्ट बनाएर अथवा बिग्रेको पासपोर्टलाई पनि बनाउन सक्नुहुनेछ जर्मन आफै गएर। तर तपाईँ आफै जान सक्नुहुन्न भने त्यहाँ चाहिँ डेट बुक गरेर यहाँ चाहिँ घुम्ती शिविर आउने बेलामा चाहिँ तपाईँलाई मेल पनि आउँछ। त्यो मेलमा चाहिँ हेरेर रोमानियामा कहिले घुम्ती शिविर आउँछ त्यो बुझेर 190 युरो चाहिँ तपाईँले त्यो बायोमा राखिदिएको त्यो वेबसाइटमा चाहिँ तपाईँहरूले 190 पनि हाल्नुपर्दछ। र यति हालिसकेपछि तपाईँहरूको चाहिँ डेट बुक भइसकेपछि घुम्ती शिविर सम्बन्धी जानकारी चाहिँ तपाईँलाई मेलमा आउँछ। हामी यसरी यसरी यति तारिकको दिन हामी रोमानिया आउँदैछौँ। प्रायः जसो बुकारेस्टमै आउने गर्दछ रोमानियाको घुम्ती शिविर चाहिँ जर्मनबाट आउने गर्दछ। र तपाईँले त्यहाँ आफूले भरेको फर्महरू अनि ओरिजिनल नागरिकता, दुई प्रति फोटो र तपाईँले बनाएको पुलिस रिपोर्ट सँगै लिएर गएर त्यहाँ चाहिँ जसरी नेपालमा चाहिँ तपाईँहरूले फलोअप गरेर बनाउनु भएको थियो पासपोर्ट, त्यसरी नै बनाउनु पर्दछ। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ के आवश्यकता पर्दछ भनेपछि तपाईँहरूले सबै कुराहरू लिङ्कमा गएर बायोमा गएर सबै फलोअप गर्नुभयो। नेपालको जसरी पासपोर्ट तपाईँले नेपालमा सुरुमा पासपोर्ट बनाउनु भएको थियो त्यसरी सबै सम्पूर्ण काम सक्नुभयो र चाहिँ बुकारेस्ट पनि जानुभयो र दर्ता पनि गर्नुभयो र नेपालमा जस्तै सेम यहाँ पनि चाहिँ 45 दिन, 60 दिन, 90 दिन जति दिन पनि लाग्न सक्छ। र पासपोर्ट आइसकेपछि पनि हजुरहरूलाई चाहिँ मेल आउँछ। मेल आइसकेपछि तपाईँहरू लिन जानुपर्दछ र पासपोर्ट लिन जाने बेला नागरिकता, सकल नागरिकता लिएर गएर पासपोर्ट रिसिभ गर्न सक्नुहुनेछ। धन्यवाद।